नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमा अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। दुई दाजुभाइको मृत्यु प्रकरणमा 2 महिना अघि विवाह भएकी श्रीमतीलाई किन लगाइयो दोष? नवलपरासी घटनामा श्रीमान गुमाएकी विजयबाबु पौडेलकी श्रीमतीलाई सामाजिक सञ्जालमा धेरैले नाना थरीका गाली गरेपछि उनलाई त्यसो नगर्न उनका आफन्तले सुझाव दिएका छन्। एक मिडियामा विजय बाबुका बहिनी ज्वाइँले दिदीलाई कसैले पनि यस्तो काम नगर्न र नराम्रो कमेन्ट नलेखिदिन आग्रह गरेका छन्। उनको भनाइमा विजय बाबुकी श्रीमती निकै नै सोझी र अपरिपक्व उमेरकी हुन्। त्यसो भएको हुनाले उनले विजय बाबुकी श्रीमती दिदीले मिडियामा दिएको अभिव्यक्तिलाई गलत तरिकाले नलिन आग्रह गरेका छन्। उनले भनेका छन्, उहाँको निकै नै सोझी हुनुहुन्छ, उमेरले पनि अपरिपक्व भएको हुनाले हुन सक्छ उहाँलाई मिडियामा कसरी बोल्ने भन्ने थाहा नभएको। त्यसैको आधारमा उहाँको छविलाई मूल्याङ्कन गरेर नराम्रो प्रतिक्रियाहरू धेरै नै आइरहेका छन्, कृपया त्यसो नगरिदिनुहोला। उनी भन्छन्, पर्नु पिर हामीलाई परिसकेको छ, यसको कुनै महलब छैन। निको पार्नलाई अब उहाँहरू केही गरी फर्किएर आउनु हुँदैन। किन व्यर्थैमा दाइको श्रीमतीलाई अपमान गर्दै गाली गर्ने र नाना थरीका नराम्रो कमेन्ट गर्ने? प्लिज रोकिदिनुहोस् र सक्नुहुन्छ भने हाम्रो दुःखमा सहभागी भइदिनुहोस्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको गैँडाकोट नगरपालिका 2 का 26 वर्षीय विजयबाबु पौडेल र उनका भाइ 21 वर्षीय सङ्गम पौडेल बुधबार साँझ मृत अवस्थामा फेला परेका थिए। दाजु विजयको 1.5 महिना अघि मात्र विवाह भएको थियो, त्यो पनि प्रेम विवाह। घटनामा परिवारका सदस्यले सीसीटीभी पनि हेरिरहेको छन्। केही परसम्म दुई दाजुभाइ हात समातेर हिँडेको देखेको बुबाले बताउनु भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको गैँडाकोट नगरपालिका 2 का 26 वर्षीय विजयबाबु पौडेल र उनका भाइ 21 वर्षीय सङ्गम पौडेल बुधबार साँझ मृत अवस्थामा फेला परेका थिए। दाजु विजयको 1.5 महिना अघि मात्र विवाह पनि भएको थियो। ठुलो छोरा केही समय अघि डिप्रेसनमा गएका थिए। उनले डिप्रेसनको पनि औषधि खाने गरेका बुवाको बताएका छन्। बुवाले बताउनु भएको छ। डाक्टर बन्न चाहेका थिए छोराले, तर छोराको चाहना पैसाको अभावका कारण पुरा गर्न नसकेको बुवाको भनाइरहेको छ। उनले राँची पनि लगिएको थियो। 2 महिनामा छोरा निको भएको बुवाको भनाइरहेको छ, तर उनले औषधि भने खाइरहेका थिए। घरमा हुँदा उनले आफूले खाने गरेको औषधि पनि सोधेर मात्र खाने गरेका थिए। सबै कुरा सोधेर गर्ने गरेका छोरा त्यति टाढा किन र कसरी गए भन्ने कुरामा भने बुवालाई शङ्का लागिरहेको छ। कान्छो छोरा बाहिर पनि नजाने स्वभावको थियो। बुवा भन्छन्, जेठो छोरा पनि पुरै निको भइसकेको थियो। जेठो छोराको प्रेम विवाह भएको बुवाको भनाइरहेको छ। बुहारी विवाह भएको 2 महिना नहुँदै एक्लिएपछि परिवारमा त्यो चिन्ता पनि थपिएको छ। बुहारीको परिवारलाई पनि छोराले औषधि खाने गरेको बारेमा जानकारी दिएको बुवाको भनाइरहेको छ। बुहारी र उनको परिवारको राजी खुसीमै विवाह गरिदिएको उनको भनाइ छ। 6 महिना अघि मात्र यो घरबाट अर्को शव पनि उठेको थियो। दुई युवाको हजुरबुवाको असारमा निधन भएको थियो। उनले यो अभिव्यक्ति एउटा च्यानल मार्फत दिएका थिए। उक्त भिडियो अहिले हटाइएको छ। र बिहान घरमा परिवारसँगै खाना खाएर करिब 10:30 बजे घरबाट निस्केका उनीहरू हालसम्म पनि सम्पर्कमा नआएपछि टेकमाया शर्माले जानकारी दिनुभएको थियो। र दाजु विजय एसपीएम कलेजमा स्नातक तह तेस्रो वर्षमा अध्ययनरत छन् भने भाइ सङ्गम सप्त गण्डकी बहुमुखी कलेज भरतपुरमा स्नातक तह प्रथम वर्षमा अध्ययनरत गरिरहेका थिए। र उनीहरूलाई यिनै छोराहरूको लागि हामीले गाउँ छोडेर यहाँ आएको भन्दै आमाले नुनिला आँसु झार्दै धरधरी रुँदै मिडियामा छोराहरूलाई दुःख के हो थाहा थिएन, हराए पनि हामीले तुरुन्तै प्रहरीलाई खबर गर्न सकेनौँ, कारण फेरि हामीहरू यति ठुला भइसकेका थियौँ, मम्मी बाबा तपाईँहरूले किन हामीलाई यस्तो गर्नुभयो भन्ने एउटा झनै बेइज्जत हुन्छ कि भन्ने डरले यति छिट्टै किन रिपोर्ट गरेको हो भनेर भन्लान् भन्ने पिरले ढिलो खबर गरेको भनेर पनि आमाले एकदमै रुँदै बताउनु भएको थियो। र विवाह गरेको 2 महिनामै श्रीमानको मृत्युको खबरले श्रीमती पनि एकदमै पीडामा परेकी छिन्। श्रीमतीले हामीबीच कुनै झैझगडा नभएको पनि उनले बताएकी छिन्। कहिल्यै धेरै लामो समयसम्म घर बाहिर समेत नजाने दुई दाजुभाइको शव सँगै फेला परेको हुन्। दाजु विजयको 1.5 महिना अघि मात्र विवाह भएको थियो। घटनास्थलमा प्रहरीले दुई दाजुभाइको शव फेला पारेको भएपछि घटनास्थलमा 3वटा कट्टु फेला परेको घटना रहस्यमय भन्दै परिवारका सदस्यले सूक्ष्म अनुसन्धान गरिदिनु हुन पनि एकदमै माग अर्थात् आफ्नो मागहरू राख्दै आइरहेका छन्। र निकै अप्ठ्यारो ठाउँमा रहेको पोखरीमा दुईजना मात्र जान नसक्ने भन्दै उनीहरूको ज्यान लिइएको हुन सक्ने आशंका परिवारले जनाउँदै अर्थात् बर्साउँदै आइरहेका छन्। र घटनास्थलको अवस्था र छोराहरूको स्वभावलाई लिएर परिवारले घटनास्थल रहस्यमय बन्दै गइरहेको छन् भनेर बताउँदै आउनुभएको छ। परिवारका सदस्यको चाहना अनुसार पोस्टमार्टम पनि 2 पटक गरिने भएको छ। कतिपय घटनामा पोस्टमार्टम रिपोर्ट सही नआएको उदाहरणहरू पनि आफूले देखेका कारण दोस्रो पटक पनि पोस्टमार्टम गर्न आग्रह गरिएको बुवाले बताउनु भएको छ। अहिले यस घटनाले एकदमै मर्माहित बनाएको छ। एकदमै एकदमै दुःख प्रकटहरू गरिँदै आइरहेका छन्। र आखिर किन दुई छोराहरू के त्यत्रो टाढाको बाटो नुहाउनकै लागि मात्र भएर उनीहरू गइरहेका थिए होला त? र केही परसम्म दुई दाजुभाइ हात समातेर हिँडेको देखेको बुवाले बताएका छन् सीसीटीभी फुटेजमा। र ठुलो छोरो केही समय अघि डिप्रेसनमा पनि गएका थिए, जुन विजय बाबु पौडेल हुनुहुन्थ्यो, जुन उहाँले मात्र विवाह गरेका थिए। जेठो छोराको प्रेम विवाह भएको बुवाको भनाइरहेको छ। बुहारी विवाह भएको 2 महिना नहुँदै एक्लिएपछि परिवारमा त्यो चिन्ता पनि थपिएको छ। बुहारीको परिवारमा पनि छोराले औषधि खाने गरेको भनेर बताउँदै आइरहेका छन्। र यस घटनाले एकदमै अहिले एकदमै मर्माहित बनाएको छ। तपाईहरूलाई यसबारे के लाग्छ? आखिर तपाईहरूले यस घटना कसरी भयो होला जस्तो लाग्छ त? के यस घटना उनीहरू नुहाउनका लागि नै भनेर गएका थिए होला त? त्यत्रो घरबाट पनि लामो समय, त्यस पनि जम्मा दुईजना मात्र दाजुभाइहरू, त्यस पनि यस्तो जाडो मौसममा के उनीहरू नुहाउनकै लागि मात्र भनेर गएका थिए होला त? यो भने पक्कै पनि नहुन सक्छ। यसमा कसैको हात हुन सक्छ, कसैले षड्यन्त्र गरेको हुन सक्छ भनेर पनि अहिले यस्तो प्रतिक्रियाहरू धेरै नै आइरहेको छ। र मृतक दाजुभाइहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै तपाईहरूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा सबै भाषामा गरिदिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।